खेल खबरको पालो भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ गैंडाकोटमा आजदेखि गैंडाकोट दोस्रो मेयरकप नगरस्तरीय फुटबल प्रतियोगिता सुरु हुँदैछ। गैंडाकोट खेलकुद समितिको आयोजनामा आजदेखि सुरु हुने प्रतियोगिता चैत 25 गतेसम्म चल्ने आयोजक गैंडाकोट खेलकुद समितिका अध्यक्ष लक्ष्मण कार्कीले जानकारी दिनुभयो। गैंडाकोट क्षेत्रीय रङ्गशालाको खेल मैदानमा आयोजना हुने प्रतियोगिताको बिहान 11 बजे गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आज गैंडाकोट नगरपालिका वडा नम्बर 4 र वडा नम्बर 6 बीच प्रतिस्पर्धा हुने आयोजकले जानकारी गराएको छ। आज नै दोस्रो खेलमा गैंडाकोट 11 र 13 बीच प्रतिस्पर्धा हुने पनि जानकारी गराइएको छ। नगर स्तरीय मेयरकप फुटबलमा नगरका 18वटै वडाका 23 वर्ष मुनिका प्रतियोगीहरू सहभागी भएका छन्। प्रतियोगितामा प्रथम हुने समूहलाई 50,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ भने दोस्रो हुने समूहलाई 35,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी गराएको छ। त्यसैगरी खेल अवधिभर उत्कृष्ट खेलाडी तथा सर्वाधिक गोलकर्तालाई समेत पुरस्कारको व्यवस्था गरिएको आयोजकले जानकारी गराएको छ। गैंडाकोट नगरपालिकाको प्रवर्धनमा हुन लागेको प्रतियोगिताको नगर युवा सञ्जाल गैंडाकोटले समन्वय गरेको छ भने सहयोगी संस्थामा गैंडाकोट 4, 5 र 8 युवा क्लब रहेको जानकारी पनि आयोजकले गराएको।